आज बिजनबारी स्थित रेलिङ कार्यालयमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको उक्त जग्गामा स्वयं पार्टी उम्मेद्वार साथै पार्टीका सभापति बिनय तामाङले चुनावी भ्रमण गरेका थिए भनेर समष्टिका सभापति शरण स्याङ्बोले बताएका छन्।
19 तारिक मेको दिन जुन उपचुनाव पश्चिम बंगालको विधानसभाको उपचुनाव सम्पन्न हुन गइरहेछ, यसको निमित्त दार्जीलिङ निर्वाचन क्षेत्र जम्मै राजनीतिक पार्टीहरूद्वारा एकदमै केन्द्रीभूत भएर अघि बढिरहेछ अनि जम्मै पार्टीका नेताहरू उत्साहित या हतोत्साहित भएर यताउति कुदिरहेछन्। र यसमध्ये पनि हामी देख्दैछौँ गोर्खा जनमुक्ति मोर्चा र तृणमूलले जुन प्रकारले संयुक्त प्रकारले आफ्नो चुनावको प्रचारको निमित्त कम्मर कसेर सुरु गरेका छन्, यसैको विरोधमा साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज भाजपा जस्तो एउटा भारतीय पार्टीसँग संयुक्त गठजोड गरी अनि आफै नै भाजपामा विलीन भएर निरज जिम्बाज्यूले जुन प्रकारले कमलको फूलको चिन्ह लिएर यसपल्टको विधानसभाको चुनावमा ओर्लिरहेका छन्, यो एउटा लज्जास्पद कुरा भयो, जसलाई क्रामाक्पा तथा अन्य पार्टीहरूले पनि भत्सर्ना गरिरहेका छन्। र यसरी एउटा जाति बचाउँछु भन्ने पार्टी, माटो बचाउँछु भन्ने पार्टी, प्राण दिन्छु भन्ने पार्टीले आज आफै नै कमलको फूलमा घोप्टो परेर त्यहाँ शरण लिन जानु चाहिँ एउटा गोर्खाहरूको निमित्त सबैभन्दा लज्जास्पद अनि यो इतिहासमा एउटा कलङ्क पनि भएर गयो। र यसै कारण हामी भन्छौँ, हामी जसरी तृणमूल र गोर्खा जनमुक्ति मोर्चाले माटोको संरक्षण गर्ने, हामी गोर्खाहरूको राष्ट्रिय चिन्हारीको संरक्षण गर्छु भन्ने जुन पश्चिम बंगालकी मुख्यमन्त्रीले एउटा वचन दिएका छन्, उहाँको वचनलाई पूरा गर्नको निमित्त उहाँको वचनमा हामी आश्वस्त भएर यसपल्ट तृणमूलले हामीलाई सघाउ पुर्याउँदै हाम्रा उम्मेद्वार बिनय तामाङलाई विजय गराउने प्रचेष्टामा छौँ। अनि हामी देख्दैछौँ अहिलेको जनलहर बिनय तामाङमाथि ओर्लिसकेको छ अनि प्राय प्राय 80% भोटले बिनय तामाङले विजय गर्ने निश्चित भएको हामी देख्दैछौँ। अनि उहाँ एकजना साधारण मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्ली मात्रै होइन, उहाँ एकजना एमएलए मात्रै होइन, तर पछि गएर उहाँ एकजना मन्त्रीको रूपमा तथा क्याबिनेट मन्त्रीको रूपमा पनि उहाँले मौका पाउने जस्तो, जसले गर्दाखेरि पहाडको यो विकराल जुन बेकारीपना छ, यहाँको जुन भाइ बहिनीले नोकरी पाएको आज भनौँ भने 1986 सालदेखि यसो राज्य सरकारको नोकरी यहाँको भाइ बहिनीले पाएको छैन। यिनीहरूलाई नोकरीको निमित्त एउटा ठुलो मौका हुनेछ। अनि त्यसरी नै पहाडमा थुप्रिएको यो धेरैभन्दा धेरै विकासका कार्यक्रमहरू पनि अघि बढ्नेछ भन्ने हामीले आशा राखेका छौँ। अनि दार्जिलिङको पहाडको विकासमा सबैभन्दा यो जुन आजसम्म राम्रो प्रकारको हस्पिटलसम्म छैन र राम्रो प्रकारको युनिभर्सिटीहरूसम्म खोल्न सकिएको छैन, यो जम्मै हाम्रो मागहरू, हाम्रो गोर्खाहरूको सपनाहरू पूरा हुन्छ भन्ने हामी आश्वस्त छौँ।